Everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आएर छु। ए हामी पनि सन्चै आराममा छौँ। अनि आज चाहिँ यता के भन्छ यो यहाँ मूर्ति भाटामा आएको थियो क्या, तारा देवी डोलमा के के थियो यार नाम, के थियो अरे केटा नाम, नामै बिर्सेँ त मैले त। अनि यतातिर आएको थियो कि भेडा आएर चाहिँ, अनि भेडा हेर्न आएको खास चाहिँ मान्छे चाहिँ अगाडि कटिसक्यो, भेडा चाहिँ यता टन्नै छ यतातिर। यतातिर एक लाइन यता छ, यता तलतिर नि यता यता छ, टन्नै छ क्या। तर भ्यू चाहिँ दामी देख्छ यार आज यता। आम्मा, यहाँ यता एउटा भेडा, यता अर्को भेडा। तिहारू कस्तो दामी हो कि यता हेर्नु त, आहा हेर्दै आनन्द आउने खालको छ त यार त्यो बच्चाहरू त। ए सानो सानो बच्चा चाहिँ यहाँनिर रहेछ कि यहाँनिर। ल अहिले चाहिँ हामी भेडाको बिचमा छौँ, हामी टन्नै छौँ। अहिले चाहिँ फोटो खिच्नेहरू नि टन्नै लाइन लागिसक्यो। खै छोड्न छोड्न, सिङ छाना छाना गर, तँलाई यसले एक सिङ लगाइदिन्छ अनि
उध्याने
बिचमा छ क्या यहाँनिर साँडहरू कस्तो डेन्जर डेन्जर क्या। त्यो चाहिँ यो चाहिँ भेडाको बोकाहरू क्या डेन्जर खालको। यहाँनिर छ अर्को, यहाँनिर सिङ नै कम्ता लामो छैन हौ यसको त, हेर्नु त यति लामो रहेछ। अब चाहिँ हामी एकछिन बसेर अनि निस्किन्छौँ यार। हेर्न त्यो मेकरी चुतियाहरू
बोका हेर्ने हो गाइस।
बोका हेर्ने हो भने थियो बोका। ल हेर्नु त, बोका होइन यसलाई साँड भन्छ अरे क्या। अर्को नि गयो यार।
अब ब्ल्याक ब्ल्याक जुधै ल
ल म्या अब त भिडन्त पो पर्ने हो त यहाँ त,
ल अब यहाँको साँड पनि झन्
डेन्जर छ त। ल यो पनि लाग्यो यार बाटो दौड्यो। होस् अब एकछिन बसेर चाहिँ हामी निस्किन्छौँ त यहाँबाट। भेडा लिएर हिँडिसक्यो गुट्टुटु, ठुलो ग्रुप चाहिँ यता अगाडि पुगिसक्यो, हामी चाहिँ यहाँ पछाडि हो क्या। अब हामी पनि लाग्यो यार।
हामी पछाडि।
अब मेरो त क्यामेरै टालेछ त यार। अब चाहिँ हिँडेको अघि चक्लेट खाएको थिएँ, त्यो चक्लेट त यहाँ पो गएर टाँसिदिएर यार। कस्तो ल्याप्परी क्यामेरै टालिरहेको रहेछ, म त नहेरिदिरहेको थिएँ। यता नि छ गुटुटुटुटु, यता नि छ सरस्वती। अब त लागेको मलाई त अघि नै डेन्जर भोक लागिसकेको थियो, अहिले फेरि भोक त डाउन भइसक्यो, हराइसक्यो मेरो भोक। ए कम्ता छ त यतातिर, यता माथि चाहिँ टन्नै गरिसक्यो क्या ठुलो ग्रुप चाहिँ अगाडि छ, यो सानो ग्रुप चाहिँ पछाडि छ। दामी देखेको छ त यार यता। यो त हेर त, आहा यो गाउँ, यो हिमाल, यो डाँडा, वाह यो भेडा दामी छ, बवाल खालको। यसमा चाहिँ कस्तो खालको गीत हुन्छ भने हेलो एभ्री वान भन्ने खालको गीत हुन्छ क्या, यस्तो खालको हुन्छ। अनि फनाना घुम्ने हुन्छ। म्या भेडा चराउने स्टाइल चाहिँ फेरि यस्तो हुन्छ कि यो भ्या गरेर आउँछ नि ओल्लो डाँडादेखि पल्लो डाँडा यस्तो वाला हुन्छ। मेरो चाहिँ अझै बजेन कि, कस्तो दामी बजाइदिन्छ यो भेडा गोठलाहरूले त। हुन त म नहिँडेर नआएको होला कि, अझै फोहोर छ यार। मेरो चाहिँ अलिक बजिरहेको छ। यता चाहिँ अगाडि चाहिँ टन्नै छ क्या। ल दामी छ। टोपी चाहिँ गर्नु भयो यार, त्यही भएर खोलिदिएको मैले। ज्याकेट पनि लाएर आएको, ज्याकेट पनि भारी भयो, अब ज्याकेट पनि खोलेर बोक्ने।
यो डाँडामा आएर चाहिँ फोटोसुटहरू पनि हान्ने। अब चाहिँ लागेको हामी जानु पऱ्यो यार, घरतिर भोक भोक पनि लाग्न थालिसक्यो। हिँड्नु जाउँ, यता जानु त होला नि। हेर भ्यू त डेन्जर छ यता। आहा, अन्त जाने होइन, कहाँबाट जाने र? टोपीले त अब टोपी सोपी लाएर, टोपी पनि गर्मी भयो क्या अहिले चाहिँ, भारी भयो क्या माया कुरो। अघि चाहिँ जाडो लागिरहेको थियो, टाउको धोएर आएको थिएँ नि त मैले बिहानै, अझ चाहिँ गर्मी भइरहेको छ। अब टोपी सोपी हातमा बोकेर खाना खाएर त्यसपछि के के हुन्छ हेरौँ यता। यता लागेको। खाना चाहिँ खाइसकेको छ हामीले होइन, हामीले भन्दा पनि मैले चाहिँ खाना खाएर आइसकेँ। भाइ चाहिँ माथि नै घरमै, खोइ त्यो चाहिँ के के गरिरहेको छ त्यो थाहा छैन। यस्तो डेन्जर अल्छी लाग्यो नि। अनि फेरि खाना खाइसकेपछि अनि म त बस्दा बस्दा गरेँ। अनि अहिले चाहिँ यता बाख्रा चराउन आएको थिएँ क्या फेरि जङ्गलतिर, के भन्छ त्यो भेडा त उता लगिहाल्यो। अनि हाम्रै बाख्रा थियो नि त, अनि बाख्रा तल तल चरिरहेको छ आनन्दले। म चाहिँ यहाँ माथि रुखमाथि बसिरहेको छु क्या। सो अब एकछिन चराउँछु अनि त्यसपछि चाहिँ म जान्छु होला यार। उता के हो यार मेरो यहाँ, ए मेरो पैसा त यता पनि, ओए लामो हो त यार, मेरो पैसा त यार म खल्तीमा थियो होइन, यता पनि निस्केछ यार, देखाएको चाहिँ होइन ल। आमा झन्नै हराउने छ त यार, यतातिर पुगेछ हेर न। ए म हराउनु त हराएन नि, के भएर गयो त यार, खल्ती दुल पऱ्यो के मेरो? पर्खिनु ल चेक गर्छु म खल्ती मेरो। मासला खल्ती, ओए हो त यार, खल्ती च्यातेछ नि मेरो। धन्न यहाँ गएर बसिरहेको रहेछ क्या, यहाँनिर अड्किरहेको रहेछ, नत्र त मेरो पैसा त कहाँ झर्ने रहेछ झर्ने रहेछ नि। धेरै पनि थिएन, तर धेरै भन्दा नि अब यति कमाउनु नि हामीलाई त एकदमै धेरै गाह्रो हुन्छ नि त। सो त्यही भएर हामीलाई थोरै पनि धेरै नै लाग्छ क्या। बाख्रा चाहिँ ऊ यहाँ तलपट्टि छ, म चाहिँ यहाँ रुखमाथि छु। अब एकछिनमा जान्छु यार म फर्केर। यो भिडियो चाहिँ खासै लामो त भएर रहन्छ, अब म अलिअलि यसमा जोडेर चाहिँ ठ्याक्क बनाउँछु, त्यसपछि अपलोड हानिदिन्छु ल। यो चाहिँ म भरेतिर हान्छु कहिले हान्छु त्यो थाहा छैन है त। सो फाइनली गाइज अहिले चाहिँ म होइन अघि त्यहाँ पर जङ्गलभित्र थिएँ नि त, अनि अहिले चाहिँ म चाहिँ यहाँनिर टक्क लाएर चाहिँ घाम ताप्न निस्किदिइसकेँ। घाम चाहिँ हेर्न सक्नुहुन्छ बब्बालै छ होइन। अनि म चाहिँ यहाँ निस्केँ, बाख्रा चाहिँ यता पछाडि यतातिर छ। अब बाख्रा चाहिँ लगेर बाँध्ने बेला चाहिँ भयो। सो यो भिडियो चाहिँ अब कति भयो थियो भने 6-7 मिनट जतिको चाहिँ भइसकेछ। अब त्यो लामो बनायो भने चाहिँ अपलोडै हुँदैन क्या, त्यो डाटा चाहिँ एकदम स्लो चल्छ, नेट नै एकदम स्लो चल्छ, त्यही भएर चाहिँ अपलोडै हुनु मान्दैन। सो त्यही भएर म यो भिडियो चाहिँ छोटै अपलोड हानिदिन चाहन्छु। त्यही भएर चाहिँ नि यो भिडियो चाहिँ यति नै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि जति पनि मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ सबैजनाले पहिला आएर सब्सक्राइब हानिदिनु होला भन्दै सो आजलाई म बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल, ए जय नेपाल, जय नेपाल। लाज।